हामी चाहिँ सोनादा गोराबारी, सोनादादेखि अलिकति 1 किलोमिटर उता जानुपर्छ, गोराबारी गुम्बा हो। निमा छोटिप छोइलिङ गुम्बाबाट हामी आएको। विशेष गरी हामी यहाँ जति पनि बिचरा उहाँहरू कमिटीहरूले पूजा लाउनु भएको छ, विशेष गरी त म कमिटीको दाजुभाइहरूलाई अनि गाउँघरको दाजुभाइहरूलाई एकदमै एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूले यत्रो दुःख गरेर यत्रो साउन महिनाको टाइममा यत्रो दुःख कष्ट गरेर उहाँहरूले कति पिर कष्ट लिएर यत्रो ठुलो पूजा गर्नुभएको छ। उहाँहरूले विशेष गरी यहाँ गाउँमा धेरै अशान्तिहरू, घरमा गाउँमा कतिवटा कुरो दुःखहरू भई आइलागेकोले गर्दाखेरि गाउँमा कतिवटा कुरो ज्यादा त्यस्तै नराम्रो घटनाहरू भएर मरेकोले गर्दाखेरि र यसैले उहाँहरूले धेरैजनालाई उहाँहरूले सोध्नु भएछ यो पूजा के गर्दा हामीले शान्ति हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूको एउटा पूजा कमिटीले एउटा सानो मिटिङ राखेर उहाँहरू सबै घरको यहाँ राजबाडीको सबै झिन्दाहरूलाई सोधखोज गर्दाखेरि चाहिँ पूजा गर्नुपर्छ भन्दा उहाँहरूले अब पूजा चाहिँ कहाँबाट गर्नुपर्छ भन्दाखेरि उहाँहरूले यसो त्यसो कताबाट सोधखोज गर्दाखेरि मेरो नाम उहाँहरूले दिनु पाएछ। र यसले गर्दाखेरि निमा छेटिप छोइलिङ गुम्बामा गोराबारीमा उहाँहरू आउनुभएको थियो। र अब हामी चाहिँ एउटा झिन्सा भन्ने पूजा गर्नुपऱ्यो अनि झिन्साको साथसाथमा हामी विश्व शान्ति पनि पूजा गर्नुपऱ्यो गुरुजी, र के गर्दा चाहिँ ठिक हुन्छ भनेर उहाँहरूले सोद्धाखेरि चाहिँ ठिकै छ, राम्रो कुरो हो। अब झिन्सा गर्नु बहुत राम्रो कुरो हो, झिन्सा पनि गर्नुपर्छ। तपाईँहरूले विश्व शान्ति पूजा पनि गरेको राम्रो हो, किनभने आफ्नो गाउँघरलाई मात्रै नभएर, आफैलाई मात्रै नभएर, आफ्नो परिवारलाई मात्रै नभएर र त्यो विश्वभरको प्राणीहरूको हितको निम्ति उहाँहरूले चिताउनु हुँदैछ भने त हामी त एउटा पूजा गर्ने एउटा गुरु एउटा उहाँहरूले उयो गर्नुभयो, हामी पूजा गर्ने। यसले गर्दाखेरि यो विश्व शान्ति पूजा हामीले गर्दैछौँ। 22 तारिकदेखिको पूजा सुरु भएको र अब 28 तारिकको दिन चाहिँ लास्ट अन्तिम चाहिँ 28 तारिकको वाङ छ।
यति लामो पूजा चाहिँ किन राखिएको यति दिन?
यो पूजाहरू चाहिँ धेरै छ।
एक दुई दिनमा यो तुर्ने पूजा होइन यो
यो पूजा चाहिँ यस्तो छ, यो झिन्साहरूमा चाहिँ एकदम यो एकै दिनमा एकछिनमा तुर्ने कुरो होइन। यसले गर्दा यहाँ पूजा धेरै किसिमको पूजाहरू छ। यो आज हामीले जस्तै अब घ्याप्सी पूजा सबसे ठुलो कुरो, यसलाई त 3 दिन त घ्याप्सी गर्नै लाउँछ 8-9 जना लामालाई। अनि फेरि यहाँ लगरचुङ्गी भन्छ, 12वटा ग्रहहरूको पूजा हुन्छ। यो पूजाको लागि पनि धेरै 2 दिन टाइम लाग्छ। अनि फेरि सान्डे भन्छ, यो मरेको यो आत्माहरूको लागि यो दुःख दिएकोले गर्दा यो सान्डे पूजाहरू पनि हुन्छ, यसलाई पनि टाइम लाग्छ एक दिन। यसले गर्दा फेरि अब चे मेलामहरू छ र भर्छे लाम्चेलहरू छ, सोचेको चिताएको कुरा नपुग्ने, गाउँघरमा दुःख हुने कष्ट हुने साम्बालुन्डु पूजाहरू छ। यसले गर्दाखेरि यो छोगाहरू सुङमा पूजाहरू छ, काउँसो सोल्खा पूजाहरू छ। अनि ढप्ला झिन्सा भन्छ राति, अब 26 तारिकको दिन राति हामी ढप्ला झिन्सा गर्दैछौँ। यो ढप्ला झिन्सा चाहिँ जति पनि नराम्रो भएर दुर्घटना भएर मरेको हाम्रो सनातन परिवारहरू हुनुहुन्छ र आजभन्दा धेरै अघिदेखि नै उहाँहरूलाई त्यस्तो कतिवटा कुरो दुर्घटनामा परेर मर्नु परेको हुनुहुन्छ। उहाँहरूको लागि फेरि 26 तारिकको दिन हामी ढप्ला झिन्सा गर्दैछौँ। यो ढप्ला झिन्सा चाहिँ खालि सिर्फ एउटा आत्माको पूजा हुन्छ। यो ढप्ला झिन्सा अब बेलुकी 8 बजीदेखिको 12, 1, 2 बजी पनि बस्नु सक्छ राति। यसले गर्दा यो पूजाहरू धेरै छ। यसमा मलाई चाहिँ यस्तो लाग्छ, अब मैले धेरै क्षेत्रहरूमा धर्म पुस्तकहरूतिर हेर्दाखेरि अब साउन महिना चाहिँ हाम्रो बुद्धिज्महरूको लागि झन् साह्रो एकदमै चोखो महिना रहेछ, शुद्ध।
खालि बुद्धिज्मको लागि मात्रै शुद्ध।
यो होइन, यो बुद्धिज्मको लागि मात्रै होइन, सबैको लागि, सबै धर्मावलम्बीको लागि, सबै जातिहरूको लागि चाहिँ यो चाहिँ हेर्नु हो भने चाहिँ साउन महिना चाहिँ एकदमै चोखो शुद्ध महिना छ। र यसमा
यदि शुद्ध महिना हो भने साउनमा मान्छेले खालि शिवको मात्रै पूजा गर्ने गरिन्छ, अरू देवताको पूजा गर्ने गरिँदैन। के कारणले?
यो चाहिँ यस्तो छ नि, अब आफ्नो आफ्नो अब जस्तो हाम्रो चाहिँ गुरु पद्मसम्भव गुरु रिम्पोछे, अब जस्तै शिवजी नै भनौँ है, हामी गुरु रिम्पोछेको ज्यादा पाठ गर्छौँ। अहिले यति बेला न्युने पाठ चलिराखेको हुन्छ, मानी गुम्बामा चलिराखेको हुन्छ, धेरै गुम्बातिर आज पूजा चलिराखेको छ। यसले गर्दाखेरि हाम्रो चाहिँ विशेष गरी अब यो गुरु रिम्पोछेको मात्रै पाठ गर्नुपर्छ, चेरेन्जीको मात्रै पाठ गर्नुपर्छ, साङ्गेको मात्रै पाठ हुन्छ, डोल्माको मात्रै पाठ हुन्छ, यो चाहिँ होइन।
यो चाहिँ जति सक्दो सकेसम्म आज चाहिँ यो झन् यो पवित्र दिनमा चाहिँ सबै देवी देवताहरूलाई हामीले सम्झना गरेर पूजापाठ गरेको चाहिँ एकदमै लाभ हुन्छ। हजुर,
यो पूजालाई चाहिँ के नामले
यो चाहिँ झिन्सा भन्छ। यो चाहिँ ज्यू, यो चाहिँ झिन्सा हो।
चिन्छ?
झिन्साको साथसाथमा अब हामी सबै विश्वभरिको प्राणीहरूको हितको निम्ति हामीले यो पूजा गर्दैछौँ। र विशेष गरी मलाई सबसे ठुलो यो पूजा गर्नु दिनुभएको, उहाँहरूले पूजा लाउनु भएको हुनुहुन्छ। यहाँ राजबाडीको जति पनि मेरो भक्तजन हुनुहुन्छ, अनि राजबाडीको मात्रै नभएर सबै वरिपरि छिमेकीका जति पनि मेरो जिन्दा भक्तजन हुनुहुन्छ, अनि मेरो कमिटीको दाजुभाइ आसाङ आनीहरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई हामी लामाहरूको तर्फबाट एकदमै एकदमै मुरीमुरी धन्यवाद छ। यस्तो पूजा अब यत्रो दुःख गरेर यस्तो पूजा गर्नुभएको छ, उहाँहरूको लागि चाहिँ सबसे ठुलो पूजा गर्नु नै म एकदमै खुसी छु। उहाँहरूले एकदम आज यो यत्रो दिनमा यस्तो राम्रो दिनमा उहाँहरूले पूजा गर्नुभएको छ, उहाँहरूलाई हामी लामाहरूको तर्फबाट गुरुहरूको तर्फबाट धेरै धेरै धन्यवाद। साथसाथै हामी हिमाली च्यानलको भाइ तपाईँ आउनुभएछ र कालिम्पोङ च्यानल कता कता तपाईँहरूको च्यानल छ, उहाँहरू मात्रै नभएर तपाईँलाई विशेष गरी हामी मेरो तर्फबाट एकदमै धेरै धेरै धन्यवाद छ। तपाईँ यसरी नै जग्गा जग्गामा यसरी पूजापाठमा आइदिनुपर्छ, यसरी इम्पोर्टेन्ट जहाँ जहाँ कुरो जे जे भएको छ तपाईँहरू पुगिदिनुपर्छ। हाम्रो लामाहरूको तर्फबाट पनि तपाईँहरूलाई आशीर्वाद छ। तपाईँले अझै राम्रोसँगले च्यानल बढाएर राम्रोसँगले जग्गा जग्गामा जहाँ दुःख हुन्छ, जहाँ सुखको कार्य छ, दुःख सुख त हाम्रो जीवन साथी नै हो र जहाँ दुःखका कार्यहरू छ, जहाँनिर यसरी पूजापाठहरू राम्रो हुँदैछ, त्यो सबैमा तपाईँहरू पुगेर चाहिँ च्यानलले चाहिँ राम्रोसँगले सबैतिर छरिदिनुहुन्छ भनेर म एकदम आशा राख्छु। र म गोराबारी गुम्बाको हो र मेरो नाम चाहिँ निमा गेला पनि भनिन्छ सबैले, निमा गुरुजी पनि भन्छ कतिले त। र यसले गर्दाखेरि यो हामी सबै लामाहरू चाहिँ हामी गोराबारी गुम्बाबाट आएको र हामी पूजा गर्दैछौँ। र हिमाली च्यानलको भाइलाई तपाईँलाई एकदमै मुरी मुरी धन्यवाद छ।
विशेष यो राजबाडीमा हामीले विश्व शान्ति पूजा गर्नुको कारण के थियो भनेदेखिलाई हाम्रो गाउँमा अति नै दुःखदायी, अब यस्तो अकाल मृत्युहरू है, गाउँमा अशान्ति त्यस्तो धेरैवटा भएको कारणले गर्दाखेरि हामीले धेरै वर्ष अगाडिदेखिको हाम्रो गाउँको बुजुर्गहरूसँग सरसल्लाह गरेर के कारणले गाउँमा शान्ति आउँछ, के कारणले के गरेर चाहिँ हाम्रो गाउँमा उन्नतिको पथमा लाग्छ होला भन्ने एउटा हाम्रो सानो एउटा विचारधारा चाहिँ हामीले सरसल्लाहमा राख्थ्यौँ जहिले पनि। र यसपालि अब भाग्यवश अब सबैको सल्लाह पनि मिल्यो र गरौँ एकपल्ट गरेर हेरौँ कस्तो हुने रहेछ भन्दाखेरि हामीले अब एउटा पूजा कमिटी गठन गऱ्यौँ। त्यो पूजा कमिटीमा अब सर्वप्रथम सेक्रेटरीको भार मैले निभाउँदैछु र त्यसरी नै विजय पोखरेलले प्रेसिडेन्टको भार र त्यसरी नै हेमनारायण प्रधानले सेक्रेटरीको केसियरको भार निभाउनु हुँदैछ। र त्यसरी नै हाम्रो सहयोगीगणमा सर्वश्रेष्ठ हाम्रो यहाँ हाम्रो कुमार तामाङ र त्यसरी नै दिलीप थापा र त्यसरी नै हाम्रो लेखराज तामाङ हुनुहुन्छ। र त्यसरी नै अन्य अब युवकहरूमा हाम्रो भाइहरू धेरै छन् र सबैको सरसल्लाह र सहयोगले हामी यो पूजा सफल बनाउन लागिरहेछौँ। र विशेष अब भन्नु के छ भने हामीलाई अलिक सहयोगीहरूको आवश्यकता परेको छ र पूजा यत्रो दिनदेखिको हामीले थालेको सबैलाई विदितै हुँदै पनि कतिजना अब हुनसक्छ यो वर्षाको कारणले गर्दा उहाँहरू आउनु सक्नुभएको छैन पूजा स्थलमा र उहाँहरू पनि दया गरेर आएर आफ्नो यो यत्रो ठुलो पूजाको एउटा भागी बनिदिनुहोस् र अब पुण्य कमाउने मौका पनि यही हो भनेर म सम्पूर्ण अब भक्तजन अथवा अब श्रोताहरूलाई म यही बिन्ती गर्न चाहन्छु। र विशेष अब हाम्रो राजबाडीमा संयुक्त समाजको आयोजनामा हामीले यो थालिएको पूजा कमिटी संयुक्त आयोजनामा भन्दाखेरि चारवटा समाजहरू छ। त्यो चारवटा समाजहरूमा सर्वप्रथम भानु सङ्घ, न्यू भानु सङ्घ र त्यसरी नै नवयुवक सङ्घ र त्यसरी नै एकता सङ्घ र देवीथान ग्राम सेवक सङ्घ र जुटेर हामीले यो पूजा गर्न सक्षम बनेका छौँ। र यो पूजा कतिको अब भक्तजनहरूले चासो देखाएर उत्साहसहित यो जोसपूर्वक यो पूजालाई अगाडि बढाइदिनुहुन्छ भनी म पूर्ण बिन्ती विश्वास गर्दछु।
सदस्यको हैसियतमा सम्पूर्ण दार्जिलिङवासी हाम्रो सम्पूर्ण भक्तजनहरूलाई यो आह्वान गर्न चाहन्छु। यस पूजामा आएर तपाईँहरूले यस पूजाको शोभा बढाइदिनुहोस्। साथै हामीले यस पूजालाई 22 तारिकदेखि सञ्चालन सुरु भएको पूजा गएर हाम्रो गत 28 जुलाईमा आइतबारको दिन समापन हुनेछ। र साथै अब यस पूजा कन्टिन्यू चलिरहेको छ र यसमा अब 3 प्रकारको पूजा भइरहेको छ। हुनु त यो पूजा 5-5 वर्षमा गरेर 15 वर्ष हुनुपर्ने थियो र अब कतिवटा हाम्रो अब त्यस्तै यो पूजामा धेरै खर्च ल्यागत आउने भएकोले गर्दाखेरि हामीले 5-5 वर्षमा गर्नु सक्ने असम्भव भएको कारणले हामीले यो सातै दिनमा हामी यो पूजालाई गरिरहेको छौँ। तसर्थ सबै भक्तजन सम्पूर्ण दार्जिलिङवासीहरूलाई म यो आह्वान गर्न चाहन्छु, यस पूजामा आएर तपाईँहरूले आफ्नो यस पूजाको शोभा बढाइदिनुहोस्। साथै यस पूजामा अब हुँदैछ, अब आउने दिनहरूमा आज जस्तो याङको पूजा हुन्छ, त्यहाँबाट भोलि हाम्रो जुन चाहिँ मन्साउने अब भनिन्छ सान्डे भनिन्छ, सान्डेको पूजा हुन्छ। 26 तारिक गएर हाम्रो यो के अरे उसको ग्याप्से 26 र 27 मा हाम्रो ग्याप्सी पूजा हुनेछ। साथै 28 तारिक चाहिँ हाम्रो यो समापन वाङ हुनेछ। त्यसै कारण वाङमा सबै शिव झेन्सेक चाहिँ हाम्रो 28 तारिक हुनेछ र त्यस शिव झिन्सेकमा चाहिँ सबै आएर त्यस दिन नै हाम्रो वाङ पनि हुनेछ र सबैले नै यो वाङ या अलिअलि तपाईँहरूले सबै नै ग्रहण प्रसाद हुन्छ त्यो ग्रहण गरिदिनुहुन्छ भन्ने म सम्पूर्ण आशा दार्जिलिङवासी हाम्रो वरिपरि क्षेत्रको सबै हाम्रो भक्तजनहरूलाई यही आह्वान गर्न चाहँदछु। धन्यवाद। यसै भन्दै म यो सानो मेरो वक्तव्यलाई यतिमै समाप्त गर्दछु। धन्यवाद।